कतिवटा?
दुईटा, अन्तिममा चाहिँ दुईटा छ।
फुल फुल छ, हरियाली हुन्छ घर पनि। त्यस्तो गर्नु हुँदैन नि त, अनि तल झन्डै हानेको होइन त। चार पाँच ठाउँमा चाहिँ हामीले फुल रोपेर सकिसकेको छ भने जस्ट अब अन्तिममा एउटा बाँकी छ, यहाँ देख्न सक्छ। यसमा चाहिँ मामाले बाल्टीमा हालेर रोप्ने भन्नुभएको छ नि, किनकि यो चाहिँ लामो हुन्छ अरे कि। बुढो बुढो गफ ओपर मिल्छ नि त होइन, ठिटोसँग ठिटै गफ मिल्छ, बुढोसँग बुढो गफ मिल्छ। त्यही भएर दुईजना बुढोहरू बसेर ओपर साइड साइडमा गफ गर्नु भएर एउटा यतापट्टि फर्केर एउटा उतापट्टि फर्केर। ओइ झन्डै हाने अरे कुकुरलाई, एकै दिन पायो क्या दुईजनालाई। So welcome back to my new vlog. आज लङ्ग तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि सन्चै आरामै छु। आज भ्लग सुरु भइरहेको छ मेरो आफ्नो घरदेखि बाट र म बिहान उठिसकेको छु। अब उठेर म नुहाइधुवाइ गरेर म रेडी भइसकेको छु। कपडा सपडा मैले नयाँ चिटिक च्याटिक्क लाएर प्यान्ट सार्ट लाएर म हिरो झिल्के भइसकेको छु होइन। अब जस्ट मैले चिया सिया खाइदिनु पर्ने हुन्छ। चिया र पप खाएर चाहिँ जस्ट म यहाँबाट तल घरतिर निक्लिनु पर्ने हुन्छ। मामाले बोलाएको बोलाइ छ, यहाँ आइज छिटो काम साम छ भनेर, त्यही भएर तल गइदिनु पर्ने हुन्छ म। र आज बिहानको सिन चाहिँ ओभर दामी छ, हल्का जाडो जाडो बढेको छ अहिले। जाडो बढे सँगसँगै हल्का त्यो घामको तापक्रम पनि बढेको छ होइन। त्यही नै हो, मलाई चाहिँ त्यति जाडो भएको छैन, किनकि अब हल्का ढिलो उठेको भएर होला, किनकि राति अब एडिटिङ गर्दा सुत्दाखेरि लेट हुन्छ नि त, 3-4 बज्छ म सुत्दाखेरि चाहिँ, त्यही भएर हल्का गाह्रो पर्छ होइन। अहिले जस्ट 9 बजिसक्यो, म उठि पनि सकेको छु। अब जस्ट मैले चिया चाहिँ खाइदिनु पर्ने हुन्छ, अरूहरूको त खाना खाने टाइम भयो होला, मेरो भर्खर चिया खाने टाइम हुँदैछ है। अनि यतातिर देख्न सक्छ आजको महरा, यता अगाडितिरको मान्छेहरूले हल्का हल्का मकैहरू चाहिँ भाइसकेको छ, किनकि यहाँनिर अब सुकिसक्यो नि त मकै, त्यही भएर त्यो टिपेर लगिसकेको छ। उतापट्टि बाहिरतिर चाहिँ हरियो हरियो छ, त्यही भएर त्यो पछि भाँच्छ होला मान्छेहरूले होइन। यतापट्टि चाहिँ हाम्रो गाईहरू बसिरहेको छ आनन्दले होइन। कस्तो झम्ट्या दिएर गाईले कहाँ अगाडि, ओइ म्या झन्डै हाने यार कुकुरलाई त यो गाईले यार, डेन्जर रहेछ यार। उता पुन्टे छट तल हान्छ उजा, तँ त मलाई अलि लुतु भयो जस्तो अहिले यसलाई हड्डी दिनु कम गर्यो जस्तो घरको मान्छेले। कस्तो रिसाइदिएको यार, के भयो तँलाई? यसको बच्चालाई छुन गयो भनेर होला कि? त्यो पछाडि जा, पछाडि जा, पछाडि जा, पछाडि जा, छे, पछाडि जा। हो, यहाँनिर आएर झन्डै सिङले यसलाई छेडिदिएको यार। ए बिचरा हेरे हेरे गरे यार। के भयो तँलाई? तँलाई झन्डै हानेको है? होइन त, तँलाई झन्डै हानेको है? बिचरा, त्यस्तो गर्नु हुँदैन नि त, अनि तँलाई झन्डै हानेको होइन त। बच्चा चलाएपछि रिस उठेको हेरेर कस्तो माया गरेर चाटिरह अनि मान्छेले होइन। अब यसले गएर त्यहाँ त्यसलाई टोक्न लास गऱ्यो होला कि, त्यो भएर त्यसलाई रिस उठ्यो। ऊ अझै हेरिरह, ऊ ऊ। यो फेरि जिस्काउनु आउँदो रहेछ कि, त्यही भएर हान्दो रहेछ। यसले जिस्काउँदो रहेछ कि दुइटालाई। मैले भ्लग बनाएको देखेर चाहिँ अब यसले त्यहाँ मोबाइल सब चला जस्तो, अब यस्तो एक्टिङ स्याक्टिङ के गरे जस्तो होइन। अब टक्क त्यो एउटा पोजिसनमा बसिरहेको यो रियासा है। त्यही नै हो, यतापट्टि देख्न सक्छ हल्का लजाइरहेको छ होइन। अब चाहिँ म यहाँबाट के अरे खाजा खानुपर्ने हुन्छ। दराजको चाबी बिग्रेको थियो कि, त्यो भएर चाहिँ भिनाजुले चाहिँ फेरिदिनु भएको थियो होइन। देख्न सक्छ त्यहाँनिर भिनाजुले चाबी फेरिदिनु भइसकेको छ। त्यो चाहिँ बाँकी छ अब फेर्न लागि, यो चाहिँ के हो थाहा छैन होइन। कति गह्रौँ रहेछ यो है। नट बोल्टोहरू छ, नयाँ नयाँ चाबीहरू छ। अब जस्ट यो भिनाजुले सबै त्यहाँ फिट गरिदिनुहुन्छ है। म चाहिँ मामा भएको ठाउँमा आइसकेको छु होइन। सानो मामा यहाँ बस्नु भइरहेको छ होइन, हिपहप तरिकाले। यता हेर्नु सानो मामा कस्तो गोरो देखिरहेको सानो मामा है। त्यही नै हो, यता सानो मामाले के अरे फुल ल्याउनु भएको छ होइन। कुन फुल रे सानो मामा यो चाहिँ?
यो दबाई फुल हो।
दबाई फुल, सूर्यमुखी फुल भनेपछि को त्यस सानो मामा?
सूर्यमुखी छैन नि त, लौरे फुल हो।
ए लौरे फुल यतापट्टि देख्न सक्छ है, लौरे फुल भन्दो रहेछ यसलाई चाहिँ। अनि यसलाई चाहिँ के अरे कुन फुल रे? दबाई फुल, अजम्बरी फुल। टक्क लाएर मलसल हालेर अब यसरी रोपिदिएपछि चाहिँ अब के हुन्छ भन्दाखेरि राम्रो हुन्छ कि। बल्ल बल्ल निकाल्यो मैले, फेरि जसरी भए पनि निकाल्छु नि पानी त है। अब यो पानी लगाएर टक्क त्यहाँ फुल माथिबाट हालिदिएपछि अब माटो गिलो हुन्छ कि ट्याप्प समात्छ जरामा होइन। अनि त्यसपछि फुल फुल्छ, हरियाली हुन्छ घर पनि। कतिवटा?
दुईटा, अन्तिममा चाहिँ दुईटा तर।
चार पाँच ठाउँमा चाहिँ हामीले फुल रोपेर सकिसकेको छ भने जस्ट अब अन्तिममा एउटा बाँकी छ, यहाँ देख्न सक्छ। यसमा चाहिँ मामाले बाल्टीमा हालेर रोप्ने भन्नुभएको छैन, किनकि यो चाहिँ लामो हुन्छ अरे कि। अब यसलाई यहाँनिर हल्का यसलाई सपोर्ट दिएको छ, किनकि यो दिएन भने चाहिँ लत्रिन्छ नि त, पछि सरेपछि चाहिँ सिधा भएर जान्छ यो। अहिले चाहिँ अब यसलाई जस तस गरेर अडाउनु पर्ने हुन्छ। त्यहाँ मामा त्यहाँ धेरै कोसिस सङ्घर्ष गरिरहनु भएको होइन फुल अडाउनको लागि। अब यसको परिणाम चाहिँ पक्कै पाउँछ होला है। त्यही त, परिणाम पाउँछ यसको मिठै।
फुलसुल टक्क रोपेर सकेको छ, देख्न सक्छ लस्करै रोपिदिनु लागि त्यहाँ हामीले होइन। अब यो बारभन्दा भित्र पनि रोप्छौँ। यो चाहिँ एउटा खतरा खालको छ कि फुल है, यो त घन्टी फुल हो, झमक्क भएको छ। यताबाट पनि बार दिएको छ, पछाडिबाट पनि बार दिएको छ, बिचमा छ नि त। अब यता दुई तिनवटा बाँकी छ, टक्क यहाँ रोप्नुहुन्छ। यताबाट देख्न सक्छ सबै रोपिसकेको छ, त्यहाँबाट लस्करै रोपेको छ। अनि यतासम्म पुगिसकेको छ, अगाडिपट्टि पनि रोपिदिएको छ, उता साइड साइडमा अगाडि पछाडि गेटमा रोपिदिएको छ। पछि चाहिँ यस्तो भएर गेटमा घुमेर जान्छ कि त्यो फुल होइन, पछि बबाल देख्छ नि त। जस्ट हामीले फुलसुल रोपेर पनि सकिसकेको छ भने यहाँनिर दुईवटा बुढाबाहरू जस्ट गफसफ गर्नु भइरहेछ। बुढो बुढो गफ ओभर मिल्छ नि त होइन, ठिटोसँग ठिटै गफ मिल्छ, बुढोसँग बुढो गफ मिल्छ। त्यही भएर दुईजना बुढोहरू बसेर ओभर साइड साइडमा गफ गर्नु भइरहेको, एउटा यतापट्टि फर्केर एउटा उतापट्टि फर्केर, कस्तो मिल्या त। एउटा अगाडि फर्केर एउटा पछाडि फर्केको छ। तपाईँहरू दुईजना कतिको डिफ्रेन्ट हो बुवा? सँगसँगै हो? एकै दिन पायो क्या दुईजनालाई?
बाजी
सँगसँगै हो भन्छ त। अनि एउटै सालको थियो। अनि यतापट्टि बिरालो हेर्न कस्तो मजाले बसेको छ यार, यो पाउने बिरालो हो कि भुँडी ड्याममा छ यसको है। मामाले यहाँनिर घाम तापेर पुरै गेडागुडी केलाउनु भइरहेको छ नि अचार बनाउनु लागि, यहाँ देख्न सक्छ। अब आधी चाहिँ खाएर सक्नु भइसकेको छ है, आधी केलाउनु भइरहेको छ। अनि माइजू त्यहाँ साइडमा बस्नु भइरहेको छ होइन। अब हल्का हल्का खाइदिनु पर्ने हुन्छ मैले नि है। भुटेको भटमास चाहिँ बबाल हुने क्या। या छोडेर गयो तिमी, खुसी हुनु, दुखी कहिले नहुनु होइन, खुसी हुनु है, खुसी हुनु। छोडेर गए पनि खुसी हुनुपर्छ, चिलमा बस्ने हो, म जसरी सधैँ चिलमा बस्ने हो। तर तिमी त अर्को खोजेर गएको हो, खुसी हुनुपर्छ, म दुखी हुने हो कि है। छोडेर गयो तिमीले अर्को मान्छे खोजेर, छोडेर गयो तिमीले अर्को मान्छे खोजेर, मलाई यति चाँडै तिमीले बिर्सिदियो, तिम्रो लागि कति रोएको थियो मेरो मन, मलाई मात्र थाहा भयो। छोडेर गयो तिमीले मलाई एक्लै पारेर, कति रोएको थियो तिम्रो लागि यो मन, मलाई मात्र थाहा भयो। तिमीले मायामा खेल्यो खेल, तिमीले खेलेको रहेछ मायामा खेल, मलाई सबै कुरा थाहा भयो, तिमीले कसरी खेल्न सक्यौ मायामा खेल। खुसी हुनु तिमी अब मलाई छोडेर तिमी अर्को। ल त्यो नि हो दाजुभाइहरू है, त्यो नि हो दाजुभाइहरू है। जस्तो अहिले गरेर मैले हल्का ऱ्याप स्याप गाइदिएको छु, हल्का छोटो क्लिपहरू तपाईँलाई मैले यहाँ हालिदिन्छु, तपाईँले हेर्नुहोस् होइन। अनि यहाँ भाइ देख्न सक्छ, त्यो गाउने हो। ल रोक, म हल्का मुनि गरिदिन्छु ल।
तपाईँहरू खानु, म
त्यो समात त उहाँ हाल्ने, माथि हाल्नु, उहाँ माथि हाल्न, यहाँ भने हो, त्यहाँ हाल। ल रोक रोक रोक, हो त्यो टाइट गर्नुपर्छ। ल त्यो सबभन्दा होचोमा ल गीत गा, अब गीत गा, गीत गा। साइड हाल्छु यसले त। त्यही हो दाजुभाइ चाहिँ आज भिडियो पनि यहाँनिर इन्ड गर्न चाहन्छु होइन। अनि देख्न सक्छ मामा कोठामा लाइट साइट सब फिट भइसकेको छ। अस्ति यो नयाँ लाइट ल्याएर हालेको थियो होइन। यतापट्टि रुमहरू देख्न सक्छ, बवाल भएको छ। अनि हाम्रो सम्म यता हेरिदिनु एकचोटि। ल टक्क त्यहाँ छ। अनि सरजी आमा त्यहाँ बस्नु भएको छ, इलिन त्यहाँ छ होइन। अनि टक्क भर्तामा उतापट्टि बस्नु भइरहेछ। बबाल देख्यो अहिले चाहिँ उज्यालो देख्यो। चार चार एउटा दुईवटा तिनवटा लाइट छ नि यहाँनिर चाहिँ। त्यही नै हो आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरू नयाँ भए च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अब डेली भिडियो आइरहन्छ। त्यही नै हो। Thanks for watching. Jay Nepal. Bye.